Float like a butterfly, sting like a bee. यो इन्सपायरिङ कोटेसन रहेको थियो। समस्त हाम्रो दर्शकहरूलाई थाहा छ the great boxer Mohammad अलीको, one of the greatest of all time अथवा भनौँ the greatest of all time. र बक्सिङकै कुराबाट गेस पनि गर्नुभयो होला मेरो आजको अतिथि यो सोमा। र आजको अतिथिको साथ हामीसँग अर्को पनि एकजना अथवा एउटा वस्तु अतिथि बनेर आउनुभएको छ र आएका छन् भनौँ। समय खेर नफालिकन म स्वागत गर्न चाहन्छु नेपालका प्रोफेसनल बक्सिङका च्याम्पियन, 24 years old, young and handsome, and soon to fight against an Indian fighter, Manish Dangol. Manish, welcome to the show.
Thank you दाइ।
Daku nickname अथवा फाइटिङ नेम?
हजुर, Ring name.
Right, सन्चै हुनुहुन्छ?
सन्चै, हजुर सन्चै।
I'm good. So belt यहाँ छ हामीसित है।
हजुर।
सो I think हाम्रो अडियन्सले हेर्दाखेरि के रहेछ, के ल्यायो यिनीहरूले भन्ने भएको थियो होला।
हजुर हजुर।
सो यसको स्टोरीमा अहिले हामी आउँछौँ होइन।
हजुर।
सो मलाई सबभन्दा पहिला सोध्न मन लागेको, डर लाग्दैन?
डर फर्स्टमा स्टार्ट गर्दा चाहिँ लाग्थ्यो होइन, अब अहिले चाहिँ युज टु नै भइसक्यो।
ओके, सो अब let's start with your childhood होइन।
हजुर
आज त प्रोफेसनल बक्सर हुनुहुन्छ, नेपालको च्याम्पियन हुनुहुन्छ, र बाल्यकालमा कस्तो थियो नेचर?
हजुर। पहिला चाहिँ म सानो हुँदा चाहिँ एकदमै लाइक साई टाइपको, धेरै नबोल्ने, धेरै घुलमिल नहुने त्यस्तो नेचरको थिएँ। र सानो हुँदा चाहिँ म अलिकति बुली पनि हुन्थेँ होइन, जस बुलीको भिक्टिम भनौँ।
ओके
सानो हुँदा त्यस्तो धेरै त नै, तर जस सानो सानो कुरामा अब आफूलाई चाहिँ त्यस्तो लाग्थ्यो। अनि पछि अब बिस्तारै ठुलो हुँदै गयो। मैले मेरो एसएलसी सकियो, त्यसपछि प्लस टू जोइन गरेपछि म मर्निङ कलेज पढ्थेँ होइन। त्यसपछि दिनभरि चाहिँ फ्री हुन्थेँ, अनि त्यो फ्री टाइम युटिलाइज गर्नलाई चाहिँ म बक्सिङमा लागेँ। अनि प्लस टूमा चाहिँ अब त्यही साथीहरूसँग यता त घुम्ने सुन्ने भयो हुनाले चाहिँ बिचमा ब्रेक भएको थियो। त्यसपछि फेरि 2015देखि चाहिँ मैले नक्सल बक्सिङ क्लब जोइन गरेर अहिले कन्टिन्यू भइरहेछ।
ओके। र तपाईँको बारे रिसर्च गरेका छौँ हामीले, र एउटा रमाइलो फ्याक्ट के छ भने झगडा पनि गरेर हिँड्नुहुन्थ्यो अरे पहिला,
पहिला अलिअलि, पछि त्यो बानीहरू सबै हट्यो। अब किनकि त्यतिखेर अब यङ ब्लड, यङ एज पनि थियो, अब प्लस टू पढ्ने भनेको त्यस्तै हो, साथीहरू सबै पनि त्यस्तै थियो।
रिस आउँथ्यो,
रिस त्यस्तै थियो। अब साथीहरूको लागि भनेर झगडा गरिन्थ्यो अनि कति नराम्रो कुरामा पनि फसियो। तर अहिले चाहिँ अब बक्सिङमा राम्ररी लागेदेखि चाहिँ एकदम एउटा पात समातेँ नि त मैले। त्यसपछि चाहिँ डिसिप्लिन भन्ने जस गेमले नै दियो, गेमले एउटा हजुर नाम पनि दियो।
बक्सिङले डिसिप्लिन दियो लाइफमा।
अब त्यसपछि अब नाम त वेस्ट गर्नु भएन, अनि त्यसैले अब अहिले चाहिँ जस बाहिर चाहिँ कम हुनाले बाहिर चाहिँ बन्दै भइसक्यो, रिङमा चाहिँ अहिले फोकस गरिरहेछु।
ओके, कम भन्दा नि बन्दै हो, त्यो मलाई थाहा छ, हाम्रो रिसर्चले पनि हामीले थाहा पाएका छौँ।
बन्दै हो। हजुर
र यो बक्सिङ भन्ने चिज यति इन्ट्रेस्टिङ हो, संसारमा वर्ल्ड स्टेजमा हेर्ने हो भने मेवेदरहरूको कुरा गर्ने हो भने the one of the most money earning भनौँ न इन्डिभिजुअल इभेन्टमा पनि भन्न सकिन्छ नि यसलाई है।
हजुर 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 हजुर
नेपालमा कस्तो छ यसको? केही वर्ष यता प्रोफेसनल बक्सिङ यो डिफ्रेन्ट भेन्युजमा एकदम बिग स्केलमा भइरहेको छ र जिमखानासँग एसोसिएटेड हुनुहुन्छ।
हजुर हजुर हजुर। म मेरो बक्सिङ जर्नी कन्टिन्यू गर्दा गर्दै चाहिँ म एउटा यही हाम्रो यो टाइटलको गेमको लागि खेल्दै थिएँ र सेमी फाइनल पुग्न लागेको बेला चाहिँ म जिमखानाबाट मलाई स्पोन्सर गर्नुभयो र अहिले म जिमखानासँगै छु।
ओके
त्यस्तै 2.5 वर्ष जस्तो भयो जिमखानासँग रिलेट भएको। सो अहिले चाहिँ पहिला चाहिँ एमेचर बक्सिङ खेल्थेँ होइन। एमेचर बक्सिङ मैले त्यस्तै 4वटा जस्तो खेलेँ। अनि त्यसको बिचमा यो हाम्रो नेपाल प्रोफेसनल बक्सिङ यो च्याम्प अफ the champ भन्ने टाइटल आयो एउटा। त्यो चाहिँ नेपालको प्रोफेसनल बक्सिङ हिस्ट्रीमा चाहिँ फर्स्ट टाइम यो टाइटलको लागि भएको थियो।
ओके,
र मैले यो गेमको लागि चाहिँ हुन्छ नि एकदम मिहिनेत गरेँ र सफलता हासिल भयो। अनि professional game first champ of the champions भनेर चाहिँ अर्गनाइज भयो। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो जिमखानाबाट दाइहरूले जिमखाना फाइट नाइट 1, 2 पनि भयो लास्ट टाइम।
इभेन्ट्सहरू गर्न थाल्नुभयो।
हजुर अब यो अपकमिङ 7 मार्चमा चाहिँ हुँदैछ, त्यो गेम चाहिँ म खेल्दैछु अब।
राइट। सो एउटा सोध्न मन लागिहाल्यो मलाई, नेपालमा धेरै खेलमा र केही दिन अगाडि नेपालका एक प्रोफेसनल फुटबलका गोलकिपर
हजुर
अस्ट्रेलिया गए देश छाडेर, जो नेसनल टिममा पनि परिसकेका थिए।
हजुर हजुर
भनेपछि त्यो भन्नु भने के हो भने नेपालमा अलिकति खेलेर खेलाडी भएर जीवनयापन गर्नु गाह्रो छ।
हजुर हजुर।
मनिषलाई कतिको गाह्रो भयो त्यो?
गाह्रो भन्नाले अब सबै कुरा अब फर्स्टमा त स्टार्ट गर्दा सबै कुरा गाह्रो हुन्छ होइन। सो पछि कस्तो हो नि, अब गाह्रो भयो भन्दैमा अब आफूले आफूले हुन्छ नि अरूले मलाई हेर्दै हुन्थ्यो त्यस्तो सोच्नुको सट्टा चाहिँ बरु आफूले चाहिँ मिहिनेत गरेर होइन, बोल्ने मान्छेको पिठो बिक्छ, नबोल्नेको चामल नै पिक्दैन बिक्दैन भन्छ नि, त्यस्तै हो। लाइक म पनि अब जस मलाई कसैले के गर्दैन, मलाई कसैले यस्तो गरिदियो हुन्थ्यो भनेर बसेको भए म पनि अब बाहिर कतै खाडीतिर पुग्थेँ होला होइन। अब मैले चाहिँ कस्तो के भने अब जस आफ्नो एक्सपिरियन्स हो, म चाहिँ डिफ्रेन्ट जिममा गएँ पहिला, रोयल जिम भन्ने छ बौद्धमा, त्यहाँनिर गएर उहाँहरूसँग मैले अब यहाँनिर क्लास राख्न इन्ट्रेस्टेड हुन्छ यस्तो कुरा गरेँ, उहाँले हुन्छ भन्नुभयो। अनि सो त्यो चाहिँ मेरो लागि इन्कम अर्निङ सोर्स भयो। त्यस त्यहाँनिर मैले ट्रेनिङ गराउँथेँ। त्यसपछि अर्को एउटा जिम थियो बक्समान्डु भन्ने, त्यो पनि बौद्धमै छ, मैले त्यहाँनिर पनि ट्रेनिङ गराएँ।
हजुर,
त्यहाँनिर त्यसै हजुर ट्रेनिङ गराएँ हजुर।
ट्रेनिङ गराउनु भयो एज ए टिचर? ओके।
सो ट्रेनिङ गराएँ। सो त्यसले चाहिँ मलाई जस सस्टेन गर्नलाई, जस अर्निङ इन्कम सोर्सको लागि चाहिँ त्यो जस हेल्प भयो। पछि जिम अहिले चाहिँ म जिमखानामा मात्रै नै छु। सो त्यहाँबाट जस म अब गेम खेल्छु र ट्रेनिङ गर्ने मेरो काम पनि त्यही हो, सिकाउने र सिक्ने त्यही हो। सो म त्यस्तो गाह्रो चाहिँ छैन, जस आफूलाई जस चल्नलाई सजिलै छ।
तर यो डिसिप्लिन पनि चाहिन्छ नि, डाइटदेखि लिएर तपाईँको धेरै कुरामा डिसिप्लिन चाहिन्छ।
हजुर चाहिन्छ
डाइटबाट सुरु गरौँ, कस्तो डाइट खानु पर्दो रहेछ बक्सरहरूले?
डाइट। हाम्रो यो वर्क, हाम्रो बक्सिङमा चाहिँ कार्डियो एकदम धेरै हुन्छ, त्यसैले अब खानेकुरा चाहिँ सबै खान्छ मैले, जस नर्मल मान्छे हाम्रो जे खानुहुन्छ त्यही खान्छ, तर जे खाए पनि थोरै। अब गेमको बेला चाहिँ मेन कन्ट्रोल गर्ने चाहिँ गेमको बेला हो, नभए अरू बेला पनि जस पिरो अमिलोहरू चाहिँ कम खान्छु। गेमको बेला चाहिँ पिरो अमिलो कटै हुन्छ। सो अनि गेममा चाहिँ अब वेट कट गर्न छ भने चाहिँ त्यही अनुसार खाना थोरै थोरै, वेट नर्मल वेटमा आफ्नो जुन वेट वाकिङ वेट छ वेटमा खेल्न हो भने चाहिँ नर्मल डाइटै खाएर खेल्छ। अनि त्यही अरू भनेको त्यही प्रोटिनहरू युज गर्छु,
प्रोटिन त चाहियो नै, एउटा सप्लिमेन्ट्री है।
प्रोटिन हजुर, सप्लिमेन्टहरू चाहियो।
हजुर। सो यो त डाइटको कुरा थियो होइन, एक्सर्साइज कति इन्टेन्स हुन्छ एक्सर्साइज
हजुर गाह्रै हुन्छ, कतिचोटि त रिङ्गट लाएर ढलेको पनि छ।
हो?
हजुर एकदम गाह्रो।
जस्तै नेपालको फुटबलको कुरा गर्ने हो भने नेपालमा धेरै राम्रो फुटबल खेल्ने खेलाडी छन् क्या, तर जब क्लबले बोलाएर क्लबको लागि खेल्न जान्छन् ती खेलाडीहरू, त्यो फर्स्ट फ्यु डेजको ट्रेनिङै यति इन्टेन्स हुन्छ होइन, त्यो फुटबलरको लेभलको ट्रेनिङ हो, त्यो 90 मिनट मैदानमा दौडिनको लागि ट्रेनिङ हुन्छ, त्यतिको लागि प्लेयरहरू गिभअप गरेर छोड्छन् के होइन।
हजुर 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 हजुर
सो कम्पेरिटिभली एउटा हाम्रो दर्शकलाई लेमेन टर्ममा भन्दाखेरि फुटबलको पनि सायद थाहा छ होला, प्र्याक्टिस ड्रिल्सहरू कतिको फरक हुन्छ?
हजुर हजुर। फुटबलको ड्रिल्स र हाम्रो बक्सिङको फुटवर्कहरू भन्छ नि, हामीले जस चल्छ रिङमा चल्छ नि त्यसलाई चाहिँ फुटवर्क भन्छ।
हजुर हजुर हजुर
सो ड्रिल्सहरू त्यो फुटवर्क ड्रिल्सहरू चाहिँ अलिक कति कति जस अलिकति सिमिलरै हुन्छ। र अरू भनेको जुन तपाईँले भन्नुभयो नि त्यो चाँडो थाक्ने यस्तो हुन्छ नि, त्यसमा चाहिँ हामीले के के सेक्रिफाइस गर्नुपर्छ भन्दा अब त्यसमा तपाईँको ड्रिङ्किङ हेबिट छ, स्मोकिङ हेबिट छ भने चाहिँ त्यो चाहिँ कम्प्लिटली कट अफै गर्नुपर्छ होइन।
हजुर
त्यो ड्रिङ्क स्मोक गरेर तपाईँ खेल्छु भने नि तपाईँ हुन्छ नि अब यतापट्टि लगाइ पनि रहेछ खाइ पनि रहेछ भने तपाईँको लागि उल्टै तपाईँको हेल्थलाई चाहिँ इम्प्याक्ट पार्छ। त्यसैले त्यो चाहिँ कम्प्लिटली क्विटै गर्नुपर्छ। सो त्यो क्विट गरेर तपाईँ अब फर्स्टमा अब गएर एकैतालि अब तपाईँ बिगिनर हुनुहुन्छ होइन, गएर प्रोफेसनलले गर्ने त्यो वर्कआउट गर्नु थाल्यो भने तपाईँ हुन्छ नि तपाईँ एक दिनमै बडी सोर हुने त्यस्तो हुन्छ नि।
हजुर।
सो फर्स्टमा चाहिँ beginner workout like light workout गर्दै गर्दै अब एक हप्ता 10 दिनसम्म चाहिँ नर्मल बिगिनर वर्कआउट गरेर तपाईँले बिस्तारै पेस माथि बढाउँदै लिएर जानुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ।
यो स्मोकिङ ड्रिङ्किङको कुरा गरिहाल्नु भयो र मलाई सोध्न मन लाग्यो, अहिले नेपाली स्पोर्ट्समा के देखिएको छ भने प्राय खेलाडीहरू हुक्का यानि सिसाको प्रयोग गर्छन् होइन, अनि त्यो चाहिँ होइन केही हुँदैन भन्छन्, तर त्यसमा त सुर्ती त हुन्छ नि, टोब्याको त हुन्छ नि, त्यसले कतिको बिगार गर्छ?
हजुर हजुर हुन्छ हुन्छ हजुर। बिगार त गर्छ नि, किनकि हजुर चुरोटभन्दा बढी बिगार गर्छ भन्छ अझ सिसाले त।
चुरोट जतिको त बिगार गर्ने त हो नि,
सो असर चाहिँ पार्छ नि।
पार्छ है।
हजुर
र अब मलाई सोध्न मन लाग्यो, तपाईँको टिचर हुनुहुन्थ्यो होला नि, जसरी तपाईँहरूले टिचिङ गर्दै हुनुहुन्छ, को हुनुहुन्थ्यो उहाँको अलिकति कथा हामी सुनौँ न।
हजुर हजुर। ए मेरो टिचर अहिले पनि हुनुहुन्छ।
ओके,
सो मेरो फर्स्ट गुरु चाहिँ मेरो रङ्गशालामा हुन्थ्यो कामीलाल गुरु भन्ने, जस मैले त्यहाँ चाहिँ त्यस्तै 2 महिना जस्तो ट्रेनिङ गरेँ।
हजुर,
पछि अलिक टाढा पनि थियो, पछि साथीहरूसँग घुम्ने बानी यताउता त्यस्तै बानी लगाएर चाहिँ मैले त्यो ठाउँ क्विट गरेँ। भन्नाले अब साथीहरूसँग जाने घुम्न जाने भए जस्तो छोडेँ नै, आफू अल्छी भएर, टिनेज टाइम थियो त्यो चाहिँ।
त्यो कलेज टाइम थियो होला, टिनेज टाइम थियो होला।
अनि त्यसपछि म 2015मा चाहिँ नक्साल बक्सिङ क्लब गएँ। मेरो गुरु रमेश दास गुरु हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ मैले त्यस्तै 2.5 वर्ष जस्तो जस गेम खेल्दै जाँदा जाँदा पछि मलाई अनि जिमखानाबाट स्पोन्सर गर्नुभयो र जिमखाना आएँ। अनि अहिले चाहिँ म सुजित पुन मगर हुनुहुन्छ, उहाँसँग ट्रेनिङ गर्दैछु।
तपाईँको हातमा एउटा दाग देखिरहेको छु र त्यसको एउटा रमाइलो इन्ट्रेस्टिङ कथा पनि छ, सुन्न पाएदेखि हाम्रो जो यङ अडियन्सले हेरिरहनु भएको छ नि, तपाईँको पहिलाको लाइफ र अहिलेको लाइफको जुन कन्ट्रास्ट छ नि, त्यो मलाई हाम्रो अडियन्सलाई भन्न मन लाग्यो, त्यो बारे अलिकति भन्नु न।
हजुर हजुर हजुर।
सो यो चाहिँ के भएको थियो भन्दाखेरि एकचोटि हाम्रो घरमा जस मेरो मम क्यान्सरको पेसेन्ट हुनुहुन्थ्यो र ममको ट्रिटमेन्टको लागि मम्मीहरू चाहिँ इन्डिया जानुभएको थियो। अनि हाम्रो घरमा चाहिँ जस भाइ र म मात्रै थियो। अनि रेन्टमा बस्नुहुन्थ्यो एकजना जस दिदी, अनि उहाँको हस्बेन्ड पनि बाहिर जानुभएको रहेछ र पछि अब उहाँको अब कोही साथी कोही आउनुभएको थियो होला, जस राति अब लेट नाइटसम्म बस्नुभएको थियो। अनि ड्रिङ्क गरेर जस अब भाइ र म मात्रै थियो, मेरो फेरि गेम आउँदै थियो सेमी फाइनल गेमभन्दा 8 दिन अगाडि, यही गेमको 8 डेज अगाडि।
अलराइट,
अनि त्यतिखेर चाहिँ जस उहाँको साथी अब निस्किन लाग्नु भएको थियो राति, अब 11:30 12 जस्तो बजेको थियो। अनि हल्ला गर्दै निस्किनु भयो क्या। अनि म को हो के भनेर सोध्न गएको थिएँ, जस उहाँ एकदम ड्रङ्क हुनुहुन्थ्यो। पछि अनि कुरा गर्न जाँदा पछि अब एग्रेसिभ भएर झगडा गर्न आउनुभयो, त्यतिखेर एक दुईवटा पञ्च गयो अनि त्यसले लगाएर चाहिँ घाउ भएको
उहाँको सायद दाँत त्यहाँ अड्किएको थियो।
अड्के थियो होला।
र यो कति कति अगाडिको कुरा हो यो?
यो त्यस्तै 1.5 इयर्स अगाडि जस्तो हो, तर अहिले चाहिँ छोडि नै सक्यो बाहिर त्यस्तो झगडा गर्नलाई, किनकि अब नाम छ, पछि अब बाहिरको नियम कानुनहरू पनि छ नि त फलो गर्नुपर्ने।
ओके, राइट, हजुर,
सो अहिले चाहिँ जस कुनै ठाउँमा चाहिँ अब यस्तो झगडा सगडा हुन लाग्छ भनेर त्यस्तो सिचुएसनदेखि म आफूले नै टाढा राख्छु, सो इग्नोर गरिदिन्छु।
ओके। सो फोकस्ड हुनुहुन्छ आफ्नो खेलमा,
हजुर, जति रिस पनि जति रिस छ गएर ब्यागमा भरे बेलुका ट्रेनिङमा गएर ब्यागमा हानेर निकाल्यो, के त दौड्यो, त्यसरी फ्रस्ट्रेसन चाहिँ त्यसरी निकाल्ने गरिरहेको छु
केटाहरूलाई कहिलेकाहीँ प्र्याक्टिसमा निकाल्यो होइन, त्यतिमै ठिक छ।
प्र्याक्टिसमा, स्पारिङमा, जस रिङभित्र जे छ रिङभित्र, बाहिर चाहिँ अहिले कमै भइसक्यो।
राइट। सो अब धेरै हाम्रो दर्शकलाई हेर्न मन लागिरहेको कुरा यो र यसको कथा के रहेको छ, यसको अलिकति सुनौँ न।
हजुर sir,
The journey till the title, त्यो टुर्नामेन्टको।
जर्नी त हजुर जर्नी त अब यसको एकदम फर्स्ट गेम चाहिँ मेरो एकदम टफ थियो। कस्तो भने हाम्रो जस अब आफ्नो अपोनेन्ट आफै चुज गर्नलाई भनेर भन्नुभएको थियो। सो अनि मेरो फर्स्ट गेम नोभिस गेम भन्छ, बिगिनर्स गेम, त्यतिखेर चाहिँ म जोसँग हारेको थियो जस त्यो गेममा चाहिँ म थर्ड भएँ होइन।
हजुर,
झन् जो केटासँग हारेको थियो ऊ पनि खेल्न आएको थियो, अनि मैले उसलाई चुज गरेँ, अनि जस उसँग खेल्यो, अनि जस त्यो गेम जित्यो। त्यसपछि सेकेन्ड गेम अर्को गेम चाहिँ हाम्रो युलेन्समा भएको थियो। त्यसमा पनि अब फर्स्ट राउन्डमा चाहिँ ल म हारेँ क्या जस्तो नै भइसकेको थियो कि अब त्यो एकतालि ड्याङ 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 पञ्च लगाएँ, रिङमा सेट नभइकन पञ्च लगाएपछि त ल सिद्धिन्छ कि क्या जस्तो लाग्यो।
ओके
पछि खेल्दै गयो, जित्यो त्यो गेम पनि। अनि थर्ड गेम पनि जित्यो। अनि फोर्थ गेममा चाहिँ जस फर्स्ट गेममा जोसँग मैले जितेको थिएँ नि, फोर्थमा फेरि उहीसँग हुने भयो। अब लाइक त्यो चाहिँ कस्तो भयो नि, अब उसलाई वाइल्ड कार्ड इन्ट्री भनेर चाहिँ भित्र छिरायो क्या, किनकि अब ऊ अर्गनाइजर टिमपट्टिको टिमको भएर के त्यो चाहिँ थाहा भएन होइन।
ओके,
तर वाइल्ड कार्ड इन्ट्री त like singing competition, dance competition त्यस्तो भन्छ नि त है। अब फाइट गेममा नि वाइल्ड कार्ड भन्दा हामी सबजना एकछिन अचम्म पनि परेको थियो र अब ठिकै छ नि त खेल्ने भनेर बसेको थियो। अनि खेल्ने भनेर पनि अब हामीले सबै रेडी भइसकेको थियो, जस हाम्रो प्रेस मिटहरू सब गरिसकेको थियो लाइक, अनि फ्लायर्सहरू सबै जस डिस्ट्रिब्युट भइसकेको थियो र हुने पनि लगभग फिक्स भइसकेको थियो, अनि फिक्सै भइसकेको थियो गेम हुने नै। पछि अनि कस्तो होइन, ऊ मेरो अपोनेन्ट चाहिँ गेम सकेको 2 दिन पछाडि चाहिँ कोरिया जाने कि कता के भन्ने चाहिँ जस अर्गनाइजर टिमले भन्नुभयो, कोरिया जानु लाग्छ, फेरि जानुभन्दा अगाडि फेरि फाइटमा केही इन्जर होला यस्तो यस्तो भनेर सोच्नुभयो उहाँहरूले। अब त्यो त अब हाम्रो प्रब्लम होइन नि त, अब फाइट खेल्न आउने त आफ्नै रिस्कमा हो नि, अब के हुन्छ त्यो रिङभित्रको कुरा हो।
ट्रु,
अब उसलाई पछि अनि अर्गनाइजरहरूले चाहिँ अब पछि अनि गेम नगर्ने हो कि जस्तो कुरा गरे। अनि त्यसपछि त्यतिखेर कस्तो भने अलिकति कन्ट्रोभर्सी भएको थियो र मैले त्यतिखेर एउटा भिडियो बनाएर फेसबुकमा राखेको थिएँ र त्यो एकदम भाइरल पनि गएको थियो।
ओके,
अनि मेरो त्यतिखेर मम क्यान्सरको पेसेन्ट हुनुहुन्थ्यो, यो गेम चल्दा चल्दै नै क्यान्सरको पेसेन्ट हुनुहुन्थ्यो।
हजुर, ओके,
पछि ड्याडीको पनि कोलेस्ट्रोल बढेर अब कोलेस्ट्रोल मुटुमा हुन्छ नि त्यो झन् हार्ट एट्याक नै जस्ट अलमोस्ट भनौँ न, ड्याडी जस्ट एडमिट भएर ड्याडीको ट्रिटमेन्ट भयो।
हजुर, ब्लकेज, ओके,
अनि त्यतिखेर अब म जस्ट यङै थिएँ, जस्तै 22 थिएँ होला म। अनि अब आफ्नो छोरा मान्छे भए जस्तो हुन्छ नि, अब आफ्नो फ्यामिलीहरूलाई पनि आफ्नो फ्यामिलीलाई अब मैले हेल्प गर्न पाएँ हुन्थ्यो भनेर फेरि मेरो इन्टेन्सन नै त्यही थियो।
हजुर,
अब यो गेम जितेपछि हामीले 2 लाख रुपियाँ पाउने भनेर चाहिँ जस हाम्रो टाइटल, यो टाइटल र अनि क्यास प्राइज भनेर थियो होइन।
ओके,
अनि त्यसपछि बेल्जियम ट्रेनिङको लागि लिएर जाने भन्नुभएको थियो, तर त्यो सबै क्यान्सल भयो। सो अहिले चाहिँ टाइटल पाएँ अनि ट्याक्स काटेर 1,30,000 जस्तो मैले पाएँ। अनि त्यसमा पनि अलिकति जस कन्फ्लिक्ट भएको थियो।
ओके,
अनि जस अब मैले ड्याडीको ट्रिटमेन्टको लागि चाहिँ मैले जस आफूले आफ्नो साइडबाट सहयोग गर्दाखेरि चाहिँ अब ड्याडी पनि एकदम खुसी हुनुहुन्छ। र मेरो लास्ट टाइम इन्टरभ्यूमा पनि ड्याडी घरमै सुट भएको थियो। सो ड्याडीले त्यो मुमेन्ट मलाई नभन्नुभएको मुमेन्ट चाहिँ त्यो ठाउँमा भन्नुभएको थियो होइन, छोराले अब यस्तो गरे पनि छोराले पछि करोडौँ कमाओस् न, यसले मलाई, म बिरामी भएको बेला यसले मलाई यसको पैसाले यस्तो मेरो ट्रिटमेन्टको लागि हेल्प गरेको थियो भनेर मेरो मनमा त रहिरहेको छ नि भनेर ड्याडीले लास्ट इन्टरभ्यूमा भन्नुभएको थियो। अनि सो त्यतिखेर चाहिँ मलाई हुन्छ नि, हो राम्रो कुरा गरेछ है, जस ड्याडीहरू प्राउड हुनुहुँदो रहेछ मदेखि। पहिला झगडा गर्दै हिँड्दाखेरि बाटोमा मान्छे गर्दै हिँड्दाखेरि फलानु कुटो ए यसको छोराले यस्तो गर्यो भन्दाखेरि अब ड्याडीहरू कति अब रिसाउनु हुन्थ्यो होइन, अब गाली खान्थ्यो, कुटाइ पनि खान्थ्यो ड्याडीको।
ओके,
र अनि लास्ट इन्टरभ्यूमा त्यो सुन्न पाउँदा चाहिँ हुन्छ नि अब मैले जस राम्रै ट्राई।
त्यो एउटा ह्याप्पिनेस हुन्छ नि आमा बाउको आँखामा, त्यो जस्तो प्रेसियस संसारमा केही कुरा पनि हुँदैन।
हजुर हजुर त्यो चाहिँ देख्नु पाएँ। हजुर, अनि मैले यो टाइटल जित्ने बित्तिकै मैले ठ्याक्कै अनि ड्याडी त्यतिखेर हस्टेलमै हुन्थ्यो, मैले ड्याडीको हस्टेल बेडमा लगेर राखेँ कि। अनि सो त्यतिखेर ड्याडीको भर्खर अपरेसन सकेको थियो, अनि ड्याडीलाई दुखी पनि रहेको थियो, अनि ड्याडी खुसी पनि हुन्थ्यो कि।
ओके
सो ड्याडी हाँस्नु पनि सक्नु भएन होइन, अनि रुनु पनि सक्नु भएन होइन।
ओके
त्यो मोमेन्ट चाहिँ एकदम प्रिसियस थियो।
ओके, सो अब तपाईँको अपकमिङ फाइटको कुरा गरौँ।
हजुर
सायद यो भिडियो जबसम्म आउँछ तबसम्म एक हप्ता, आजको सायद एक हप्तामा तपाईँको फाइट रहेको छ र यही सायद यही फोटो थियो अहिलेको, हामीले प्ले पनि गर्न ट्राई गऱ्यौँ, फेरि प्ले गरौँला अहिले।
हजुर हजुर।
र अब आउने फाइटको बारे अलिकति के बताइदिनुहोस् न, कहिले हुँदैछ तपाईँको फाइट, कोसँग छ, नेपाली फाइटरहरू को को खेल्दैछन्?
नेपाली फाइटर हाम्रो जस मसँगै मेरो जिम रिप्रेजेन्ट गर्ने भाइ छ एकजना करण बज्राचार्य, उसको चाहिँ थाइल्यान्डबाट आउँदैछ अपोनेन्ट। मेरो अपोनेन्ट उसको चाहिँ मेन इभेन्ट छ, अनि मेरो चाहिँ को मेन इभेन्ट छ, मेरो चाहिँ इन्डियन अपोनेन्ट छ, शिव समथिङ उसको नाम, जसको मैले फुल नेम चाहिँ बिर्सेँ। अनि इन्डियाबाट आउँदैछ र ऊ मभन्दा अलिकति टल पनि छ है, तर यो फाइट चाहिँ अलिकति जस्ट इन्ट्रेस्टिङ हुन्छ।
Okay okay
त्यसपछि हाम्रो अर्को एकजना साथी छ दिविज भन्ने, जसमा उसको कास्ट चाहिँ अलिक बिर्सेँ, सो उसको नाम दिविज हो।
okay
सो ऊ पनि मुइथाई गर्दैछ, उसको डेब्यू फाइट हो। अनि अर्को हाम्रो एकजना भाइ जिमखाना रिप्रेजेन्ट गरेर खेल्दैछ रबिन तामाङ, उसको पनि डेब्यू फाइट हो जस। अनि अरू सो चारवटा बक्सिङ चारवटा मुइथाई गेम हुँदैछ, सो एकदम इन्ट्रेस्टिङ हुन्छ होइन। सो लास्ट time हुँदा चाहिँ एकदम लास्ट टाइमको गेममा चाहिँ म खेल्न पाएको थिएन, किनकि म चाइना गेम खेल्न गएको थिएँ र मेरो मैले यो थम इन्जर भएको थियो होइन।
okay okay,
अनि त्यसले गर्दा चाहिँ खेल्न पाएको थिएन र मलाई एकदम कस्तो हुन्छ नि चुक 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 भइरहेको थियो।
खेल्न मन लागिरहेको थियो।
सो त्यो गेम सकिएको भोलिपल्टदेखि नै म क्याम्प यो गेमको लागि भनेर चाहिँ लाइक फुल आफ्नो 100% दिएर नै जसै ट्रेनिङ गरेर अब यो 7 मार्च एलओडी जुन ठमेलमा छ, हजुर लर्ड अफ the drinks त्यो क्लबमा हुँदैछ, त्यसको लागि।
लर्ड अफ the drinks दिउँसो हुन्छ कि राति हुन्छ खेल?
सो 2 बजीदेखि बेलुका 8 बजीसम्म।
ओके, लास्ट टाइमको मैले त्यो स्टोरिज हेरेको थिएँ सोसियल मिडियामा, पोस्टहरू हेरेको थिएँ, निकै नै धेरै मान्छेको जमातमा it look like some त्यो अमेरिकाको एकदम फेमस ग्राउन्ड छ म्याडिसन स्क्वायर गार्डन, त्यो जस्तो देखिरहेको थियो कि।
हजुर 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 हजुर
अनि मेरो साथीहरू गएका थिए, म आउनु पाएको थिइनँ र यसपालि I will try my best because travelling छ र आउनु एकदम मन छ, मनिषको फाइट हेर्नु मन छ।
हजुर हजुर
र अब जानु अगाडि यो डाँकु नाम चाहिँ कसरी भयो?
हजुर।
मान्छे धेरै कुट्ने भएर डाँकु भयो?
होइन होइन होइन। सो यो चाहिँ हाम्रो कस्तो क्लास 10को इन्डिङ हुन लागेको थियो, जस अब 10 पछि त साथीहरू सबजना स्कुल छुट्टिन्छ भनेर चाहिँ सबलाई थियो मनमा। अनि त्यतिखेर चाहिँ सोले मुभीको चाहिँ जस हाम्रो जस एकअर्कालाई पुरा डायलग भनाभन भइरहेको थियो कि।
ओके
अनि मैले चाहिँ के आइडिया निकालेँ भन्दा, ओए हामी सबजना आफ्नो फेसबुकको नाम पछाडि एउटा एउटा टाइटल हालौँ न, त गब्बर हाल, त कालिया हाल, त यस्तो हाल, म चाहिँ डाकु हाल्छु भनेर भनेको थियो। सबले हुन्छ हुन्छ भनेर जोसाइदियो।
ए okay
अनि मैले चाहिँ गएर चेन्ज गरेँ, अनि अरू साथीहरूले चाहिँ गरेन कि।
ओके
अनि मैले चाहिँ यस्तो सोचेँ, अनि ठिक छ मेमोरी हुन्छ नि त, अब त्यतिखेर अब जस अब बच्चै थियो, अनि मेमोरी नै हुन्छ नि त, ठिक छ भनेर मैले राखेँ। पछि अनि म कलेज गएँ, +2 पढ्थेँ। अनि म पहिला चाहिँ म मान्छे बजाउनुभन्दा अगाडि चाहिँ ड्रम बजाउँथेँ।
okay, you are also a drummer.
या हजुर।
म पनि ड्रमर थिएँ पहिला।
सो म कलेजको चाहिँ मैले जस दुईचोटि 2 इयर्स 11 12मै बेस्ट ड्रमर अवार्ड पनि पाएँ।
ओके,
अनि कलेजमा जस हाम्रो पर्फर्मेन्स हामीले गर्दाखेरि चाहिँ
कुन जनर बजाउनुहुन्थ्यो? Just out of curiosity.
हाम्रो Rock band थियो हाम्रो।
Okay,
अनि जस स्टेजमा अब अरू कन्सर्टहरूमा जाँदाखेरि चाहिँ भोकलिस्टको नामहरू सुनिन्थ्यो धेरै होइन, अनि गिटारिस्ट लिड गिटारिस्टहरूको नाम सुनिन्थ्यो। अनि त्यहाँनिर चाहिँ म ड्रम बजाउँथेँ, अनि सब क्राउड लाइक सबै कस्तो क्रेजी के हुन्छ नि साथीहरू एकदम डाकु डाकु के।
डाकु डाकु, ओके,
अनि त्यहाँदेखि चाहिँ अनि अलिकति पपुलर भयो नाम। सो अनि पछि फाइट गेममा चाहिँ हाम्रो रिङ नेमहरू जस प्रोफेसनमा युज हुन्छ नि त।
हजुर
अनि सो हिमालयन टाइगर हाम्रो रेस्लिङहरूमा जो उहाँहरू हुनुहुन्छ नि, उहाँको जस्तै अब सोचेँ, अनि तिमीहरूको लागि रिङ नेम चाहिन्छ है एउटा भन्नुभएको थियो।
हजुर हजुर,
अनि मेरो नाम यही हाल्छु भनेर हालेँ। अहिले त्यो सबै धेरैजनाले जस मनिष भन्दा नि डाकु भनेर चिन्नुहुन्छ।
ओके ओके। सो डाकुले बजाउने भने ड्रम, अनि मान्छे अहिले चाहिँ रिङमा ग्लोभ्स लगाएर मान्छेलाई बजाउँछन् है।
हजुर हजुर हजुर
भेरी इन्ट्रेस्टिङ, बजाउने कुरामा चाहिँ इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। राइट, अब सो अन्त्य गरौँ होइन, सर्ट नोटिसमा आइदिनु भयो, त्यसको लागि सबैभन्दा पहिले धन्यवाद पुरा देखा बढी फ्यामिलीको तर्फबाट।
हजुर हजुर हस्, thank you हजुर दाइ, हजुर बोलाउनु भयो।
र हाम्रो अडियन्सलाई तपाईँको फाइटबारे र एस्पायरिङ जो यङ बक्सर्स छन् के भन्न चाहनुहुन्छ?
सो सबैजनालाई चाहिँ यही भन्न चाहन्छु कि हाम्रो यही आउने स्याटरडे 7 मार्च ठमेल लोकेसन छ, लर्ड अफ the drinks. त्यहाँनिर 2 बजीदेखि बेलुका हाम्रो 8 बजीसम्म हाम्रो फाइट हुन्छ। र यसपालि थाइल्यान्डबाट फाइटरहरू आउँदैछ, इन्डियाबाट आउँदैछ। सो सबैजना सपोर्ट गर्नलाई भ्याउनुहुन्छ भने प्लिज आइदिनु होला। र टिभीमा पनि ब्रोडकास्ट गर्छ, सो भ्याउनु भने चाहिँ टिभीमा पनि हेर्न सक्नुहुन्छ। सो माथि गइरहेको फाइटर्सहरू, लाइक फेमस फाइटरहरूलाई सपोर्ट त अभियसली जसले पनि गर्छ। सो अपकमिङ फाइटर्सहरू जस्तो हामीहरूलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। देखापट्टि फ्यामिलीको लागि चाहिँ मेरो एउटा टी सर्ट छ।
Right.
So
Okay, so this is, oh, Team Daku. Nice. Right. यो टी सर्टको लागि धेरै धेरै धन्यवाद मनिषलाई, डाकुलाई, र all the very best from the entire Dekhapadi family.
हस् हस्, welcome दाइ। हस्, thank you.
र एउटा स्पेसल कुरा के रहेको छ भने यहीँ राखिदिउँ मलाई, जब नेपालले इन्डियासँग खेल्छ, no matter what sport it is, त्यो हाम्रो लागि India is our biggest rival.
हजुर हजुर हजुर,
र मलाई विश्वास छ टेलिभिजनमा पनि लाइभ आउँछ, सोसियल मिडियामा पनि लाइभ आउँछ। March 7th, mark your dates, 2 PM, right? जिमखानाको पेजबाट you can watch it live. जुन जिम रहेको छ उहाँको पेजबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। It's gonna be very interesting. सकभर हामी पनि तपाईँलाई त्यहाँको केही फ्युचरमा ल्याउनेछौँ, त्यसको रिपोर्ट बनाएर ल्याउनेछौँ, डाकुको रिपोर्ट बनाएर ल्याउनेछौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा and all the very best for your fight.
welcome दाइ। हस्, thank you दाइ।
अर्को एउटा टाइटल घर आओस् इन्टरनेसनल।
लिएर आउनुपर्छ, स्योर दाइ।
धन्यवाद।
हस्, welcome.
This is the beauty of sports. मलाई एउटा याद आइहाल्यो, नेल्सन मण्डेलाले भनेका थिए, sports has the ability of bringing a nation together, जुन हामीले साउथ अफ्रिकामा देखेका थियौँ मण्डेलाको पालमा रग्बी वर्ल्ड कपको बेला ब्याक इन the 90s। त्यसै गरी जब जब नेपालमा खेल हुन्छ, साग साउथ एसियन गेम्स जुन रिसेन्टली सकेको थियो, त्यसमा पनि हामीले देख्न सफल भएका थियौँ। सारा देश एक भएको थियो, बाटो जाम भएको थियो, फुटबल होस्, भलिबल होस्, रनिङ होस्, any sports, we backed our team, we backed our nation. त्यसै गरी मार्च 7मा Manish is gonna play an Indian fighter. Support गर्नुहोला, सकेसम्म भेन्यूमै गएर सपोर्ट गरौँ, नसकेको खण्डमा घरमा, टिभीमा अथवा सोसियल मिडियामा हेर्नुहोला। यो भन्दै म आभास घिमिरे आजको प्रोग्राम यहीँ समाप्त गर्न चाहन्छु। Thank you for watching. Bye.